स्वागत छ सबैजनालाई। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरानको यस्तो पार्कमा आएर चाहिँ म धरानको पार्क चाहिँ होइन, धरानतिर आएर भानुचोकदेखि अलिक तलतिर आएर चाहिँ म भिडियोहरू बनाएर चाहिँ हजुरहरूलाई देखाइरहेको छु के कस्तो देख्नुहुँदैछ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ।
सो हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म भानुचोकदेखि अलिक भानुचोककै बसिरहेको छु होइन। भानुचोकदेखि चाहिँ यस्तो साइडमा यहाँबाट चाहिँ होइन बस स्ट्यान्ड छ टक्कसँगले। यहाँबाट चाहिँ भनेको काँकरभिट्टा, विराटनगर, इटहरी जानको लागि चाहिँ बस स्ट्यान्डहरू रेडी भएर बसिरहेका छन्। बसहरू लाग्छ यहाँबाट चाहिँ। तपाईँहरूले चाहिँ काँकरभिट्टा, विराटनगर, इटहरी जानु पर्यो भने चाहिँ यहाँबाट बस चढेर चाहिँ जान सक्नुहुन्छ। अनि यहाँ म तपाईँलाई वरिपरिको दृश्यहरू देखाउँदैछु के कस्तो छ भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ चहलपहल बढिरहेको छ। यहाँ हामीलाई जम जम भन्दै यहाँ यिनीहरूले भन्दैछन्, तर हामी चाहिँ यहाँ घुम्न भनेर आएका छौँ। हामी अहिले त्यति छिटै जाँदैनौँ, हामी घुमेर एकदम रमाइलो गरिसकेपछि मात्रै घर फर्किन्छौँ। अहिले नै चाहिँ हामी जाँदैनौँ। हजुरहरूले देख्न सक्नुहुन्छ म टक्क अलिकति भानुचोकतिरबाट उता उँभो जाँदैछु हजुरहरूलाई देखाउँदै यहाँको दृश्यहरू के कस्तो देखिन्छ हजुरहरूले हेर्नुहोला। हामी अब सट्ट यहाँबाट घुम्दै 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 यहीँ जानेछौँ। हामी कता कता घुम्नेछौँ भन्ने कुरा चाहिँ हजुरहरूले देख्नुहुनेछ एकछिनमा। हेर्दै गएपछि आफै आफै नै देख्नुहुनेछ। अब हामी चाहिँ उकालो चढ्यौँ होइन, यहाँबाट उकालो चढेपछि चाहिँ हामी उँभो उँभो जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ पुरा यहाँनिरको टेम्पोहरू लागिरहेछ। यहाँनिर यस्तो अवस्था छ यी हजुरहरूले देख्न सक्नुभएको छ। यहाँनिर धरानको घन्टाघर पनि हजुरले देख्न सक्नुभयो। यता बसहरू लाग्दैछ भन्दाखेरि हामी चाहिँ अहिले टक्कसँगले माथि बुढा सुब्बा मन्दिरमा आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ बुढा सुब्बा मन्दिरको बाहिरको कम्पाउन्ड एरियाहरू यस्तो छ। यहाँनिर चाहिँ चुरा धागा पोतेहरू यहाँ चढाउने फुलपातीहरू पाइन्छ होइन। हजुरहरूले यहाँनिर आएर चाहिँ किनेर पनि भित्र पूजा गर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ हेरिसकेर भित्र गएर पूजा गरेर हामी निस्किनेछौँ। अब भित्र त हामी खासै भिडियो बनाउन मिल्दैन पनि होइन, बाहिरबाट भिडियोहरू बनाउने। यिनीहरू चाहिँ यहाँ सामान खोज्न हिँड्दैछन्। म चाहिँ वरिपरि बसेर यहाँनिरको वरिपरिको दृश्यहरू देखाउँदैछु हजुरहरूलाई के कस्तो देखिन्छ भनेर। जे होस् हामी यहाँ पनि अब एकछिन पूजा गरिसक्छौँ अनि मजाले पूजा गरिसकेपछि चाहिँ यहाँबाट हामी ओह्रालो झर्छौँ फेरि। यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो भान्जाले यहाँ बजाउँदैछन्। भोक लागिसके जस्तो छ होइन, अघिदेखिको हुँदै थिए, भोक लागिसकेको कारणले चिप्स खाँदै बसिरहेका छन्। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अहिलेको अवस्था यस्तो छ हाम्रो भान्जाको। वरिपरि दृश्यहरू देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। यहाँनिर चाहिँ अब डोरो सोरो बान्ने चिना। हामीले चाहिँ पूजा आजा गरिवरी हामी चाहिँ फेरि ओह्रालो झरिसकेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट कहाँ जाँदैछौँ भन्ने कुराहरू हजुरले देख्नुहुँदैछ। हामी चाहिँ अब हर्क साम्पाङको सरम संस्कृतिको पार्कतिर हामी जाँदैछौँ। हजुरहरूले यहाँ बाटोमा त्यो जाने बाटोतिर देख्न सक्नुहुन्छ। यस्तो बाटोबाट हामी उता जाँदैछौँ। त्यो चाहिँ पर खोला छेउतिर भएको कारणले चाहिँ होइन, हामी बजारदेखि चाहिँ अलिकति उता हामी खोलातिर जाँदैछौँ। बाटोमा देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। माथि पहाडका डाँडाहरू देखिँदैछन्। यो गाडीले अलिकति हामीलाई अगाडिको भ्यू लिनलाई चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ। त्यही पनि म होइन सकेसम्म चाहिँ राम्रोसँग भ्यू निकालेर चाहिँ हजुरहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ उताबाट नि टेम्पो आयो। अब हामी यताबाट फेरि अगाडि बढ्दैछौँ। वरिपरिको दृश्यहरू यस्तो छ। यहाँ हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। हाम्रो यात्रा जारी नै छ। हजुरहरूले देख्न सक्नुहुन्छ माथि माथि डाँडा काँडाहरू देख्न थाल्नुभयो होइन। यहाँनिर हल्का जाम भए जस्तो छ अब, तर खुलो खुल्यो। हामी जाँदैछौँ, जसरी भए पनि हामी अगाडि बढ्दैछौँ। हामी अगाडि बढ्ने क्रमहरू चाहिँ जारी भइरहेकै छ। देख्न सक्नुहुन्छ अब यस्तो क्लियरिङ बाटोहरू छ होइन, हरियाली देखिन्छ चारैतिर। यतापट्टि यो फेरि के को जुलुस हो यस्तो, यो चुनावको माहौल छ। यतातिर यी चुनावी प्रचारमा हिँडिरहेका छन् खोक्दै खोक्दै खोक्दै। सबैको आफआफ्नो अहिले सुर ताल छ यहाँनिर देख्न सक्नुहुन्छ। पार्टीको र्याली पनि चलिरहेको छ। हामीलाई त्यसको कुनै प्रभाव भएन, हामी कुनै पनि मतलब राखिँदैन होइन। हामी चाहिँ आफ्नो काम आफ्नो कर्तव्यतिर अगाडि बढिराखिएको छ। हाम्रो घुम्ने काम हो होइन, हामी चाहिँ घुम्नको लागि अगाडि गइरहेको छौँ। देख्न सक्नुहुन्छ हजुरले यहाँनिर यस्तो छ अवस्था।
बाटोहरू, माथि डाँडाकाँडा हरियाली चारैतिर छ। सकेसम्म हजुरहरूलाई मैले राम्रोसँग देखाउने कोसिस गरिरहेको छु होइन। अलिकति क्यामेरा हल्लिएर यताउति तलमाथि भइरहेको छ, अलिकति गाह्रो गाह्रो अवस्था नि छ होइन। अब हजुरहरूलाई भिडियो बनाएर देखाउनको लागि चाहिँ हामी जाँदैछौँ होइन। अब हामी सट्ट जाँदैछौँ, अझै टाइम लाग्ने रहेछ हामीलाई पुग्नको लागि। म चाहिँ फर्स्टचोटि जाँदैछु होइन, म गएको छुइनँ कहिले पनि, त्यही भएर मलाई चाहिँ खासै त्यतातिरको कस्तो छ के छ भनेर अनुभव पनि छैन। अब उहीँ गइसकेपछि चाहिँ हेर्ने पनि अनुभव पनि हुन्छ कि कस्तो रहेछ ठाउँ भन्ने कुरा हजुरहरूलाई म भिडियो मार्फत पनि देखाउने छु। देख्न सक्नुहुन्छ यस्तो अवस्था छ यहाँनिर। हामी गइरहेको छौँ अगाडि, जाँदैछौँ जाँदैछौँ, निकै टाढै छ। हामी अगाडि बढिरहेको छौँ। कुद्ने क्रम हिँड्ने क्रम जारी नै छ होइन। हाम्रो मान्छेहरूको ओहोरदोहोर पनि यता पनि चलपल पनि यतातिर राम्रै छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब देख्न सक्नुहुन्छ नि त हजुरहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि यस्तो डाँडा देख्न सक्नुहुन्छ माथि। ल हेर्नुहोस् डाँडा टक्कसँगले, यस भ्यू दामी देखिन्छ। अझ माथि डाँडाबाट हेर्न पाए झन् मजा आउँथ्यो। हामी तल गहिरो खोलाभित्रबाट उँभो फर्केर हेर्दैछौँ। जे भए पनि हजुरहरूलाई देखाउँदैछु मैले जसरी भए पनि होइन। यहाँनिर हामी प्रवेश छिरिसकेका छौँ होइन। अब हजुरहरूलाई यहाँनिरबाट देख्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा। अब हामीले हेर्दैछौँ अगाडिको दृश्य यहाँनिर देख्न सक्नुहुन्छ। यी हाम्रा पार्टनरहरूले यता टिकटक फोटोतिर अब बिजी हुन थालिसके। म चाहिँ अब मेरो भिडियोको कामतिर अगाडि बढ्दैछु। यहाँनिर के कस्तो हुन्छ भन्ने कुरा म पुरा यहाँको दृश्यहरू हजुरहरूलाई देखाउने छु। सबैको आफ्नो काम छ यहाँनिर, कसैलाई फोटो खिच्ने, कसैलाई टिकटक बनाउने, तर मेरो चाहिँ यहाँको भिडियो बनाएर हजुरहरू सामु देखाउने हो। त्यही भएर मैले हजुरहरूलाई यहाँनिरको दृश्यहरू के कस्तो छ भनेर देखाउँदैछु। यतापट्टि आराको यो आरा काट्ने ठाउँ जस्तो पनि छ, त्यहाँनिरबाट पनि मैले हजुरलाई देखाइदिएँ। अब यतापट्टि हेर्नुहोस्, यतापट्टि यो के हो, यो म वरिपरि चारैतिर घुमेर हजुरलाई देखाउने छु यहाँको दृश्यहरू। फुल मजाले फुलेर ढकमक्क भएको रहेछ होइन, दामी छ हेर्दाखेरि चाहिँ, फुलले एकदम सिँगारिएको देखिन्छ यहाँनिर चाहिँ। जे होस् अरू जे भए पनि फुल चाहिँ राम्रो फुलेको छ होइन। देख्न सक्नुहुन्छ हजुरले। यहाँनिर म अगाडि गएर हजुरलाई देखाउने छु अब यहाँको दृश्यहरू। यो फुलले चाहिँ पुरा रङ्गिन देखिन्छ नि त यो फुलले। यहाँनिर यो चङ्बारू कि च्याङ्बारू के भन्छ नि, यो लिम्बूहरूको ढोलक पनि रहेछ त। जे होस् बन्द बन्द खोज्दो रहेछ, ढ्याप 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 गर्दो रहेछ। अरिजिनल हो कि डुप्लिकेट हो त्यो चाहिँ थाहा भएन। जे होस् मैले यसो ट्राई चाहिँ मारेको, ढ्याप ढ्याप चाहिँ गर्दै कराउँदो रहेछ। हजुरले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो अवस्थाहरू छ। के कुराहरू के के कस्ताहरू कुराहरू देखिनु सक्नुहुन्छ यहाँनिर भनेर चाहिँ हजुरहरूलाई मैले देखाउने छु। यतापट्टि यो हलो छ, हलो पार्टी त होइन होला। वरिपरिको दृश्यहरू मान्छेहरू रमाइलोसँगले हेरिराख्नु भएको छ, सबैजना घुम्न आउनु भएको छ। यहाँनिरको दृश्यहरू कतिजना पहिलोचोटि होला, कतिचोटि धेरैचोटि आएर हेरिसक्नु भएको होला। म चाहिँ फर्स्टचोटि आएर हेर्दैछु यहाँनिरको दृश्यहरू। कहिले पनि हेरेको थिइनँ मैले, भिडियोमा चाहिँ हेरेको थिएँ, प्रत्यक्ष आएर चाहिँ मैले कहिले पनि हेरेको थिइनँ होइन। आज आएर चाहिँ हजुरहरूलाई देखाउँदै मैले पनि प्रत्यक्ष नै मेरो आँखाले हेरिरहेको छु। यहाँनिर चाहिँ यति यस्तो यस्तो छ, यहाँनिर सब दामी देखिन्छ। जे होस् हेर्दाखेरि चाहिँ रमाइलो छ, घुम्नको लागि चाहिँ होस् मजा रहेछ होइन। हजुरहरू पनि आउनुहोस्, घुम्नुहोस्, यहाँको दृश्यहरू के कस्तो छ, यहाँको दृश्यहरू हेरेर आनन्द लिनुहोस् होइन। वरिपरिको दृश्यहरू पनि राम्रो छ, यताउता चट्ट पहाडको फेदमा होइन। अब गर्मीको सिजन हुँदैछ, जे होस् अब पहाडको फेदमा भएपछि त हल्का चिसो पनि हुन्छ, जे होस् रमाइलो हुन्छ यो ठाउँमा आउँदाखेरि चाहिँ हजुरहरूलाई। तराई भेगबाट आउँदाखेरि घुम्दाखेरि चाहिँ जे होस् रमाइलो हुने रहेछ नि त। पहाडको फेदमा परेकाले त्यस्तो धेरै गर्मी पनि नहुने, खोला छेउ छ, खोलामा भएकोले यतापट्टि देख्न सक्नुहुन्छ नि त, यस्तो दामी बनाएको रहेछ दृश्यहरू, जे होस् राम्रो राम्रै चिज बनिरहेको रहेछ। मैले देखाउँदैछु हजुरहरूलाई यहाँनिर यस्तो यो पानी माथिबाट फ्यालेर यस्तो दामी बनाइरहेको छ। जे होस् यो पनि एउटा राम्रो कुरा रहेछ यहाँनिर चाहिँ हेर्न पाइने। वरिपरि फुलहरूको बगैँचा छ, मजाले फुलहरू चाहिँ जे होस्। हस् त धन्यवाद होइन हजुरहरूलाई। आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो चाहिँ एकदम राम्रो लाग्यो होला भन्ने चाहिँ मलाई आशा छ। हजुरहरूलाई अर्को अर्को बेला पनि म यस्तै भिडियोहरू लिएर आउने बाचासहित आजलाई चाहिँ बिदा माग्छु। हस् त धन्यवाद।